शिवयोगी साधकहरू नियमित रूपमा आफ्नो ध्यान साधना गरिरहनुहुन्छ र हरेक महिनाभरि गरिएको साधनाको पूर्णाहुति यस किसिमका यज्ञबाट जब सम्पन्न गरिन्छ त्यो साधनाले अझै पूर्णता प्राप्त गर्नेछ। साधनाको ऊर्जालाई आफ्नो जीवन रूपान्तरणको माध्यम बनाउन सकिनेछ र सबैको घरमा यस किसिमले हरेक महिना पूर्णिमाको दिनमा यसरी हवन गर्ने अनुकूलता मिलाउन गाह्रो हुने भएको कारणले गर्दा यी तमाम शिवयोगी साधकहरूको भावनालाई आत्मसात गर्दै मानवता र प्रकृतिको कल्याणमा शिवयोगी साधकहरू जुट्न सकुन्। आफ्नो रियल सेल्फको उद्धार गर्ने यात्रामा गुरुदेवले जो मार्ग दर्शन गर्नुभएको छ, गुरुदेवले देखाउनु भएको मार्गमा अग्रसर भएर आफ्नो रियल सेल्फको उद्धार गर्दै मानवता र प्रकृतिको कल्याणमा पनि आफूलाई कुनै न कुनै रूपमा निमित्त बनाउन सक्नुहोस्। सबैको जीवनमा गुरु कृपा, शिव कृपा, महामृत्युञ्जय भगवानको दिव्य कृपा प्राप्त गर्ने अवसर प्राप्त होस् भन्ने भावनाका साथ शिवयोग शिवानन्द प्रतिष्ठान नेपालले यसरी यो यज्ञ गर्दै आएको छ। पूर्णिमा शुक्ल पक्षको पौष शुक्ल पक्षको पूर्णिमा तिथि। उसरी त हरेक पूर्णिमाहरू आफैमा अत्यन्त महत्त्वपूर्ण हुन्छन् र यसपटकको पूर्णिमा जसको सुरुवातले हामीलाई एउटा दृढ सङ्कल्प गर्न प्रेरित गर्छ। आजको पूर्णिमादेखि भगवती जगतजननी माता स्वस्थानी परमेश्वरीको ध्यान गर्ने, साधना गर्ने, उहाँलाई उपासना गर्ने, व्रत अनुष्ठान गर्ने महत्त्वपूर्ण पर्वको रूपमा आजको दिनलाई, आजको पूर्णिमालाई लिइन्छ। आजबाट गरिएको सङ्कल्पले शुद्ध पवित्र भोजन ग्रहण गर्दै आफ्ना दिनचर्यालाई पवित्र बनाउँदै, अनुशासित बनाउँदै आफ्नो एउटा निर्दिष्ट लक्ष्य उद्देश्य प्राप्तिको लागि, आफ्नो अभिष्ट सिद्धिको लागि आफ्ना इष्टदेवसँग साक्षात्कार गर्ने पवित्र उद्देश्यका लागि सङ्कल्प गरिएको शुद्ध आत्माले नियमित रूपमा साधना गर्दै, पूजापाठ गर्दै, जप अनुष्ठान गर्दै देवाधिदेव महादेव भगवान परात्पर शिवको दिव्यतालाई प्राप्त गर्ने एउटा पवित्र अवसरको रूपमा यो महिनालाई लिइन्छ। परापूर्व कालमा जब भगवती सती देवीले आफूलाई दक्षको यज्ञमा आफ्नो प्राणलाई दिव्य चेतनामा लय गराउनुभयो, आफ्नो स्थूल शरीरलाई त्याग्नुभयो र अर्को जन्ममा पनि देवाधिदेव महादेव सदाशिवलाई नै आफ्नो पति रूपमा वर्ण गर्ने दृढ सङ्कल्प लिएर उहाँले जसै प्राण छोड्नुभयो, हिमालयकी पत्नी मेनकाको गर्भमा गएर उहाँले फेरि उहाँको पुत्री रूपमा आफूलाई प्रकट गराउनुभयो र तिनै देवी पार्वतीले जगतका पालनहार भगवान नारायणको मार्गदर्शनमा रहेर देवर्षि नारदबाट उपदेशित शिव पञ्चाक्षरी मन्त्रको अनुष्ठान गरेर अत्यन्त कठिन व्रत गरेर तपस्या गरेर भगवतीले देवाधिदेव महादेव परात्पर शिवलाई आफ्नो पति रूपमा, आफ्नो अभिष्ट सिद्धिको रूपमा प्राप्त गर्नुभएको थियो। त्यही परम्परालाई निरन्तरता दिँदै अनेक कालखण्डमा यही दृष्टान्तलाई एउटा सकारात्मक उदाहरण बनाउँदै अनेक दिव्य आत्माहरूले, अनेक पुण्य आत्माहरूले यो पर्व विशेषमा आफूलाई शिव साधना भगवती स्वस्थानी परमेश्वरीको साधना अनुष्ठानमा सङ्कल्पित गरेर त्यो अनुष्ठान पूर्ण गरेर आफ्ना आफ्ना मनोकामनाहरू, आफ्ना अभिष्ट सिद्धिहरू प्राप्त गरेथे। र आजको यस पवित्र दिनमा, यस पवित्र क्षणमा तपाईँ हामी पनि देवाधिदेव महादेव भगवान पशुपतिनाथ भगवती आदिशक्तिको दिव्य सानिध्यमा छौँ। आजको यस पवित्र दिनले, पवित्र क्षणले तपाईँ हामी सद्गुरुदेवको मार्गदर्शनमा रहेर जे जुन साधनाहरू नियमित रूपमा अभ्यास गरिरहेका छौँ त्यो साधनाले हामीलाई सहजै गुरुमय, शिवमय, ज्योतिर्मय अवस्थाको अनुभव गराउन सकोस्। आफ्नो दिव्य उद्देश्यलाई, दिव्य लक्ष्यलाई प्राप्त गर्ने दिशातर्फ आफूलाई निरन्तर गतिशील बनाउन सकोस्। यो शक्ति, यो सामर्थ्य आफूलाई प्राप्त होस्। परमात्मा परमपिता परमेश्वर परमेश्वरी शिव शिवाको दिव्य चेतनाबाट, त्यो पूर्णताबाट सुरुवात गरिएको आफ्नो यो संसारिक यात्राले यो शरीरलाई, मनुष्य शरीरलाई, यो जन्मलाई, यो जीवनलाई साधन बनाएर आफूलाई फेरि त्यही पूर्णतामा लगेर एकाकार गर्न सकोस्। परमात्मा परमपिता परमेश्वर परात्पर शिवको पञ्चकृत्य ब्रह्मरूपमा भएको सृजनलाई पूर्णताका साथ भोग गर्दै, अर्थात् नारायण रूपमा त्यसको अनुभव र अनुभूति गर्दै आफ्ना जीवनमा आइपरेका दुःख कष्टहरू, पीडाहरू, बाधा विरोधहरू, अशुद्धिहरूलाई नाश गर्दै गुरुदेवले प्रदान गर्नुभएको, गुरुदेवले मार्गदर्शन गर्नुभएको सद्मार्गमा अग्रसर भएर परात्पर शिवको अनुग्रहबाट अनुग्रहित हुन सकियोस्। त्यो पाँचै कृत्यबाट यसै जीवनले पूर्णता प्राप्त गर्न सकोस्। त्यही पूर्णमा गएर आफूलाई लय गर्न सकियोस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यही भावमा आफूले आफूलाई लय गर्न सकियोस् भन्ने दृढ संकल्प शक्ति आफूभित्र बनाउँदै हामी आजको यस दिव्य अनुष्ठानलाई, यज्ञलाई प्रारम्भ गर्दछौँ। यहाँहरू सबैजनाले आफ्नो शरीरलाई सिधा राख्नुहोस्, टाउकोलाई सिधा राख्नुहोस्, आँखा बन्द गर्नुहोस्। शरीर माध्यम खलु धर्म साधनम। यो शरीरले साथ दियो भने मात्रै तपाईँको लागि संसार उपयोगी हुन्छ। तसर्थ यो शरीरले साथ दियो भने मात्रै आफ्नो रियल सेल्फको उद्धार गर्न सकिन्छ। परमात्मा परमपिता परमेश्वर परमेश्वरी शिव शिवाले सद्गुरुमण्डलका सिद्ध गुरुदेवहरूले अत्यन्त प्रेम गरेर, कृपा गरेर अन्तिम परीक्षा स्वरूप, अन्तिम मौका स्वरूप प्रदान गर्नुभएको यो मनुष्य शरीरलाई स्वस्थ तन्दुरुस्त राख्दै यो शरीरलाई नै साधन बनाएर, निमित्त बनाएर आफ्नो अभिष्ट सिद्ध गर्न सकियोस्। यो सङ्कल्प शक्तिलाई आफूभित्र अझै बढावा दिँदै लामो र गहिरो श्वास लिनुहोस्, लामो र गहिरो श्वास छोड्नुहोस्। आफूले आफूलाई अनुभव गर्नुहोस्, मेरो शरीर छ, मेरो साथमा मन पनि छ। यो शरीर र मनलाई चलाउने परम चैतन्य आत्मतत्व छ। यी तिनैको संयोजनले पूर्ण भएको यो शरीरलाई माध्यम बनाएर म जे जुन दिव्य अनुष्ठान रच्दैछु, अनुष्ठान गर्दैछु, यज्ञ गर्दैछु, म भित्रका सबै कलह कल्मेषहरू, सबै विकारहरू, सबै रजोगुण, तमोगुण, सतोगुणहरू म भित्रको शिवाग्निले डढाएर नाश गराउँदै मलाई शुद्ध र पवित्र बनाउनेछ, निर्मल बनाउनेछ। यो विश्वास आफूभित्र बनाउँदै लामो र गहिरो श्वास लिनुहोस्। आफ्नो सम्पूर्ण शरीर, मन र आत्मैदेखि आफूप्रति सजग र सचेत रहेर एकैछिन आफ्नो नाभि केन्द्रमा, नाभि सेन्टरमा ध्यानलाई केन्द्रित गर्नुहोस् र यो केन्द्रमा ध्यान गर्दै एकैछिन हामी ओमको अनाहत नादलाई, ब्रह्मनादलाई उच्चारण गर्नेछौँ। ब्रह्माण्डको एक एक कण कणमा व्याप्त यो दिव्यनाद, सृष्टिको मूल आधार, पञ्चतत्व निर्माणको मूल आधार, सबै आगम निगम शास्त्रहरूको मूल मन्त्र, ब्रह्माण्डको दिव्यतम रहस्यहरूबाट ओतप्रोत भएको यस दिव्य मन्त्र जो अनाहत नादको रूपमा म स्वयंभित्र पनि गुन्जिरहेको छ, यो भावका साथ आफ्नो नाभि केन्द्रमा ध्यानलाई केन्द्रित गर्दै म सँगसँगै एकैछिन ओमको नादलाई उच्चारण गर्नुहोला।
नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। ॐ वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं वा विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। जय जय करुणाब्धे श्री महादेव शम्भो। जय जय करुणाब्धे श्री महादेव शम्भो। ॐ नमः शिवाय। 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 ॐ नमः शिवाय।
हरि ओम नमः शिवाय।
नमः।
आफ्नो सम्पूर्ण शरीर, मन र आत्मैदेखि आफूप्रति सजग र सचेत हुँदै लामो र गहिरो श्वास लिँदै, लामो र गहिरो श्वास छोड्दै आफू स्वयंप्रति सजग र सचेत हुँदै एटिच्युड अफ ग्रेटिच्युडको भाव आफू स्वयंप्रति बनाउनुहोला। आफूभित्र विद्यमान रहेको परम चैतन्य गुरुतत्वको गाइडेन्सले आफ्नो जीवन यात्रा गतिशील भइरहेको छ। जीवनमा अनेक दिव्य क्षणहरू घटित भइरहेको छ। आफ्नो जीवनमा आइपरेका अनेक बाधा व्यवधानहरू, कठिन परिस्थितिहरूलाई सामना गर्ने शक्ति र सामर्थ्य, त्यो मार्ग त्यही दिव्यताले प्रदर्शित गरिरहेको छ। 24 घण्टा सजग र सचेत रहेर आफूलाई जीवनको दिव्य उद्देश्यतर्फ अग्रसर हुन प्रेरित गर्ने यो दिव्यतालाई नमन गर्नुहोस्, धन्यवाद दिनुहोस्। जति जति लामो र गहिरो श्वासको रिदमलाई यहाँले मेन्टेन गर्नुहुनेछ, जति जति लामो र गहिरो श्वास आफूभित्र भर्नुहुनेछ, तपाईँ प्राण शक्तिले पुष्ट हुनुहुनेछ। जति गहिरो प्रश्वास गर्नुहुनेछ, शरीर, मन, मस्तिष्कमा रहेका अनवान्टेड ऊर्जाहरूलाई तपाईँ यो दिव्य ब्रह्माण्डमा विसर्जन गर्ने शक्ति र सामर्थ्य राख्नुहुन्छ। तसर्थ लामो र गहिरो श्वासको रिदमलाई यहाँले लगातार मेन्टेन गर्नु।
आफ्नो जीवनको दिव्य उद्देश्य प्राप्तिको लागि अनिवार्य छ। आफू आफैतिर फर्केर आफूले आफूलाई आफ्नो आत्ममूल्याङ्कन गर्नुहोस्। लामो र गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै आफ्नो मातापिताको ध्यान गर्नुहोस्, आफ्ना पूर्वजहरूलाई स्मरण गर्नुहोस्, आफ्ना गोत्र ऋषिको ध्यान गर्नुहोस्। उहाँहरूको कृपा अनुकम्पा र आशीर्वादले जीवनमा अनेक यस्ता दिव्य क्षणहरू घटित भइरहेको छ। आफू संसारमा कर्तव्य परायण रहेर आफ्नो रियल सेल्फको उद्धार गर्ने यात्रामा गतिशील हुने शक्ति र सामर्थ्य उहाँहरूको आशीर्वादले पनि आफूलाई मिलिरहेको छ। यो भावका साथ, यो विश्वासका साथ, एटिच्युड अफ ग्रेटिच्युडको भाव आफ्नो मातापिता, आफ्ना पूर्वजहरू, आफ्ना गोत्र ऋषि, आफ्ना कुलदेव देवीहरूप्रति व्यक्त गर्नुहोला। यो पवित्र पावन धरती, पवित्र पाशुपत क्षेत्रको दिव्यतालाई एकपटक महसुस गर्नुहोस्। यो पवित्र पाशुपत क्षेत्रमा देवादिदेव महादेव भगवान पशुपतिनाथ भगवती आदि शक्तिले अनेक दिव्य लीलाहरू रच्नु भएको छ। साकार र निराकार दुवै स्वरूपमा यो पुण्य क्षेत्रलाई कृपा गर्नुभएको छ। यस्तो पुण्य क्षेत्रमा, पुण्य तीर्थमा पूर्णिमाको यस पावन अवसरमा तपाईँ जे जुन दिव्य उद्देश्यका लागि यहाँ हुनुहुन्छ, यहाँका स्थानदेव, वासुदेव, कुलदेव, क्षेत्रपाल देव, भगवान पशुपतिनाथ, भगवती गुहेश्वरी माता लगायत सम्पूर्ण दिव्य शक्तिहरूको आशीर्वाद, कृपा, अनुकम्पा आफूलाई प्राप्त हुनेछ, प्राप्त भइरहेको छ। यो विश्वासका साथ उहाँहरूप्रति कृतज्ञताको भाव बढाउनुहोस्। यहाँको दिव्यताले बारम्बार तपाईँलाई आह्वान गरिरहेको छ। यहाँको दिव्यताले बारम्बार तपाईँलाई सजग र सचेत गराइरहेको छ। यहाँको दिव्यताप्रति आफूलाई अनुग्रहित महसुस गर्नुहोस्, नमन गर्नुहोस्, धन्यवाद दिनुहोस्। शिवयोगको शक्तिपातले, शिवयोगी सिद्ध गुरुदेवको कृपा अनुकम्पा र आशीर्वादले आफ्नो जीवन धन्य भइरहेको छ, आफ्नो जीवन पूर्णतातर्फ अग्रसर भइरहेको छ। म शिवयोगको दिव्य चैतन्य साधना यज्ञ अनुष्ठान शिवयोगी सिद्ध गुरुदेवकै सानिध्यमा गरौँ, उहाँकै गाइडेन्समा म शिवयोगका अनेक दिव्य साधनाहरू, यज्ञ अनुष्ठानहरू सम्पन्न गरौँ। यो भाव, यो विश्वास, यो सङ्कल्प आफूभित्र बनाउँदै सद्गुरुदेव बाबा शिवानन्दज्यू परम वन्दनीय गुरुमाताको ध्यान गर्नुहोस्। गुरुदेवको दिव्यतालाई आह्वान गर्नुहोस् कि शिष्यको प्रार्थनामा, शिष्यको आह्वानमा सद्गुरुदेव शिष्यको उद्धारको लागि पूर्ण तत्पर भएर आउनुहुनेछ। यो विश्वास आफूभित्र बनाउँदै गुरुदेवको लागि एउटा दिव्य आसनको परिकल्पना गर्नुहोस् र आफ्नो अगाडि गुरुदेवलाई त्यो दिव्य आसन समर्पण गर्नुहोस्। हे गुरुदेव, म शुद्ध भावले, पवित्र भावले, निर्मल भावले गुरुमण्डलको दिव्यतासहित, ऋषिमण्डलको दिव्यतासहित, अवधूत परम्पराका परम सिद्ध गुरुदेवहरूको तप र तेजको दिव्यतासहित हे सद्गुरुदेव हजुर यस पुण्य स्थानमा आइदिनुहोस् र यो दिव्य आसनमा आएर विराजमान भइदिनुहोस्। शिवको जीवनदायिनी अमृतले अज्ञान र अन्धकार रूपी पल पलको मृत्युबाट सद्ज्ञानको अमृतमय जीवनतर्फ मलाई अग्रसर गराउनुहोस् हे गुरुदेव। मेरो शरीर मन मस्तिष्कमा शिवको दिव्यतालाई स्थापित गरिदिनुहोस्, चैतन्य जागृत गरिदिनुहोस्। शिवको ब्रह्मविद्यालाई एकपटक फेरि मेरो लागि, मेरो कल्याणको लागि म भित्र जागृत गरिदिनुहोस् हे गुरुदेव। म हजुरलाई आह्वान गर्दछु। गुरुमाता सहित हजुरको दिव्य स्वरूपको ध्यान,
म मेरो अगाडि यस दिव्य आसनमा धरिरहेको छु। यो शिष्यको प्रार्थनालाई, यो शिष्यको आह्वानलाई स्वीकार गरिदिनुहोस् हे सद्गुरुदेव। म हजुरलाई नमन गर्छु, वन्दना गर्छु, हजुरलाई धन्यवाद दिन्छु हे सद्गुरुदेव। यो शिष्यको श्रद्धा, भक्ति र विश्वासलाई, यो शिष्यको समर्पण भावलाई स्वीकार गर्नुहोस् हे सद्गुरुदेव। म गुरुचरणमा आफूले आफूलाई समर्पण गर्दछु। गुरुदेवप्रति पूर्ण शरणागति भएर शिवको जीवनदायिनी दिव्य अमृतलाई म आह्वान गर्दछु। यो भावका साथ, यो विश्वासका साथ लामो र गहिरो श्वास लिँदै, गहिरो श्वास छोड्दै आफ्नो सम्पूर्ण शरीर, मन र आत्मादेखि सजग र सचेत हुँदै यज्ञ अनुष्ठानको पूर्णताको लागि, सफलताको लागि, दिव्य कार्य सिद्धिको लागि कार्य सिद्धि विनायक गुरु गणपति देवको ध्यान आफ्नो मूलाधार चक्रमा गर्नुहोस्। गुरु गणपति देवको वन्दना गरौँ, प्रार्थना गरौँ। ओम श्री गणेशाय नमः।
ॐ श्री गणेशाय नमः।
वक्रतुण्ड महाकाय
वक्रतुण्ड महाकाय
सूर्यकोटि समप्रभ
सूर्यकोटि समप्रभ
निर्विघ्नं कुरु मे देव
निर्विघ्नं कुरु मे देव
सर्वकार्येषु सर्वदा।
सर्वकार्येषु सर्वदा।
गुरु गणपति देवलाई नमन गर्नुहोस्, धन्यवाद दिनुहोस्। आफ्नो आज्ञा चक्रमा सद्गुरुदेवको ज्योतिर्मय स्वरूपको ध्यान गर्दै ओम श्री गुरवे नमः।
ॐ श्री गुरवे नमः।
अखण्ड मण्डलाकारं
अखण्डमण्डलाकारं
व्याप्तं येन चराचरं
व्याप्तं येन चराचरं
तत्पदं दर्शितं येन
तत्पदं दर्शितं येन
तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरवे नमः।
अज्ञानतिमिरान्धस्य
अज्ञानतिमिरान्धस्य
ज्ञानाञ्जनशलाकया
ज्ञानाञ्जनशलाकया
चक्षुरुन्मीलितं येन
चक्षुरुन्मीलितं येन
तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरवे नमः।
गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुर्देवो महेश्वर
गुरुर्देवो महेश्वरः
गुरुर्साक्षात् परं ब्रह्म
गुरुर्साक्षात् परं ब्रह्म
तस्मै श्री गुरवे नमः।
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 सद्गुरुदेवलाई नमन गर्दै धन्यवाद दिँदै अब आफू यज्ञको लागि तयार भइरहेको छु। यो भावका साथ, यो विश्वासका साथ अब हामी यज्ञ स्थानमा यज्ञ पुरुष भगवान नारायण हरिलाई आह्वान गर्छौँ। यज्ञ कुण्डमा हामी अग्निदेव भगवानलाई सौम्य र शान्त भावमा आइदिनको लागि आह्वान गर्छौँ। भगवती स्वाहा स्वरूपिणी शक्ति र हामी आह्वान गर्दछौँ यज्ञ स्थानमा र सँगसँगै शिवयोगको जीवनदायिनी सञ्जीवनी शक्ति जसले मन्त्रको प्रत्येक उच्चारणमा नयाँ जीवन पैदा गर्नुहुनेछ, उहाँलाई आह्वान गर्नेछौँ। शुद्ध भावले, पवित्र भावले, निर्मल भावले आह्वान गरौँ।
सम्पूर्ण दिव्य शक्तिहरू यज्ञ स्थानमा उपस्थित भइसक्नु भएको छ। आफू यज्ञको लागि सम्पूर्ण रूपमा तयार भएको छु, यो भावका साथ, यो विश्वासका साथ। म त प्रत्यक्ष रूपमा यज्ञ स्थानमा उपस्थित भएको छु नै। म सँगसँगै मेरा परिवारका सदस्यहरू, मेरा प्रियजनहरू, जोसँग मेरो अत्यन्त निकटस्थ कार्मिक सम्बन्ध छ, उनीहरू सबै सबै यो दिव्य स्थानमा उपस्थित छन्। ममाथि गुरु कृपा, शिव कृपा, महामृत्युञ्जय भगवानको दिव्य कृपा अवश्यमेव भइरहेको छ, भइरहनेछ। म सँगसँगै मैले स्मरण गरेका, मैले कल्याण चाहेका यी तमाम मेरा प्रियजनहरू, मेरा निकटस्थहरू, मेरो इनर्जी फिल्डमा, मेरो कार्मिक कनेक्सनमा रहेका यी तमाम आत्माहरू, यी सबै सबैमा गुरु कृपा, शिव कृपा, महामृत्युञ्जय भगवानको दिव्य कृपा प्राप्त होस्। सबैको कल्याण होस्, सबैको मङ्गल होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबै सबैको कल्याण होस्, सबैको मङ्गल होस्। विश्व ब्रह्माण्डमा शान्ति होस्, सम्पूर्ण आत्माको कल्याण होस्, सम्पूर्ण प्राणीको कल्याण होस्। यज्ञ स्थानमा जागृत भएको दिव्य ऊर्जाले चरचराचर जगत सम्पूर्ण सृष्टिको कल्याण होस्। यही भावका साथ, यही प्रार्थनाका साथ आफ्नो सम्पूर्ण शरीर, शरीरका एक एक अङ्ग प्रत्यङ्गप्रति सजग र सचेत रहेर गुरुदेवको दिव्य इनर्जी फिल्डमा रहेर म यज्ञमा इन्भल्भ भइरहेको छु। यो भाव, यो विश्वास आफूभित्र अटुट रूपमा बनाउँदै बिस्तारै सामान्य अवस्थामा फर्किनुहोस्। ओम नमः शिवाय।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। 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 ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय।
आफूले प्राप्त गरेको सामग्रीलाई जब हामी अग्निकुण्डमा आहुति प्रदान गर्छौँ, यहाँले यसरी तिनवटा औँलाले सामग्री लिनुहोला। उसरी त मैले हरेक पूर्णिमाको अवसरमा यो कुरा भनि नै रहेको छु, यहाँहरूलाई थाहा नै छ। र पनि फेरि एकपटक कोही नयाँ हुनुहुन्छ भने उहाँहरूको लागि मैले यो कुरा भन्नै पर्छ। र हामी महिनाभरि साधना गर्छौँ, मैले अघि नै भनिसकेँ। हामी मनुष्य शरीरमा छौँ। यो शरीरको उद्देश्य भनेको आफूलाई साधनाको लागि हो। मनएव मनुष्याणाम कारणम बन्ध मोक्ष। हामीसँग मन छ, मनुष्यसँग मन छ, त्यस कारणले मनुष्य भनिएको हो। र यो मनले नै हामीलाई संसारमा अनेक बन्धनहरूमा फसाइरहेको छ र यो मनले नै हामीलाई त्यो बन्धनबाट मुक्त गराउने सामर्थ्य राख्दछ। त्यसैले मन नै हाम्रो परम मित्र हो, यसलाई चलाउन जान्यौँ भने, र मन नै हाम्रो परम शत्रु हो यदि यसलाई चलाउन जानेनौँ भने। त्यसैले मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष, बन्धन र मोक्षको कारण नै मन हो। जब वैदिक युग थियो, वैदिक समय थियो, वैदिक समयमा पाप पुण्य बन्धन मोक्ष मुक्ति भन्ने नै थिएन। केवल एकै ब्रह्म स्वरूप हुनुहुन्थ्यो। हाम्रा चार वेदहरूले हामीलाई चार ब्रह्म वाक्यहरू सिकाएको छ। सज्ञानम ब्रह्म, जो परम ज्ञान हो, ब्रह्म छ भनेर बोध हुनु, ज्ञान हुनु नै त्यो ब्रह्मको अनुभूति हो, ज्ञान नै ब्रह्म हो भनेर भनिएको थियो। ओम तत्त्वमसि, म त्यही परम चैतन्य ब्रह्म तत्त्व हुँ भनेर हामीलाई बोध गर्न सिकाएको थियो। अहम ब्रह्मास्मि, म नै परब्रह्म हुँ, हाम्रो वेदले फेरि त्यही कुरा भन्यो। अयमात्मा ब्रह्म, मेरो आत्मा नै ब्रह्म हो। यो चार महावाक्य हाम्रो वेदले हामीलाई सिकाएको छ। र वेद माता गायत्री भनेर हामी गायत्री देवीको जो आराधना उपासना गर्छौँ, त्यो ज्ञानको जन्म फेरि तिनै जगत जननी माता गायत्री देवीबाट भएको मानिन्छ। वेदको जननी भनेर गायत्री मातालाई भनिन्छ। जब हामी उपनिषद कालमा आयौँ, के, किन, कसरी, के का लागि, कहाँ, कहिले, यी अनेक प्रश्नहरूबाट मानिसले आफ्नो त्यो ब्रह्म तत्त्वलाई खोज्न थाले। केनोपनिषद, प्रश्नोपनिषद, शिष्योपनिषद, छान्दोग्योपनिषद, यस्ता अनेक उपनिषदहरूको व्यवस्था गरियो र त्यसमा दिएको ज्ञानलाई मानिसहरूले आफ्नो जीवन व्यवहारमा अवलम्बन गर्दै त्यही ब्रह्म तत्त्वलाई, त्यही ब्रह्म सत्तालाई, त्यही परब्रह्म चैतन्य तत्त्वमा आफूलाई एक गर्नको लागि, एकाकार गर्नको लागि प्रेरित गरि नै रह्यो। तर जब समय कालगति बित्दै गयो, पौराणिक कालमा आएर मानिसहरूलाई अब पाप र पुण्यबाट नसिकाइकन नआउने भयो। त्यसैले अनेक खालका पुराणहरूको रचना गरियो। भनिन्छ 18 पुराण रचना गर्ने वेदव्यासलाई के उद्देश्यले यो रचना गर्नुभएको होला ऋषिहरूले सोध्नुहुन्छ। शौनकादि ऋषिहरूले सूतजीलाई यही प्रश्न सोध्नुहुन्छ र सूतजीले भन्नुहुन्छ, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। खालि पाप र पुण्यको कथा मात्रै छ, अनेक ठुल्ठुला रथी महारथीहरू, पुरुषार्थीहरू, चक्रवर्ती सम्राटहरूको कथाहरूको माध्यमबाट के गर्दा पाप हुन्छ र के गर्दा पुण्य हुन्छ, पाप र पुण्यप्रति मानिसहरूलाई सचेत गराएर पुण्य गर्नको लागि प्रेरित गरियो। हाम्रा पुराणहरूले हामीलाई यी कुराहरू सिकाएको छ र तिनै पुराणमा वर्णित आज पौष शुक्ल पूर्णिमाको दिन आजबाट एक महिनासम्म जो स्वस्थानी भगवती परमेश्वरीको आराधना, उपासना र साधना हुन्छ, अनुष्ठान हुन्छ। भगवती स्वयं साक्षात् पार्वती माताले पहिलो पटक स्वस्थानीको व्रत बस्नुभयो नारायणको मार्गदर्शनमा रहेर। भगवती आफै साक्षात् देवी भएर पनि उहाँले फेरि देवीकै पूजा गर्नुभयो। शिवयोगमा बाबाजीले आपको ध्याओ, आपको भजौ, आप में आपका राम, आप जी होकर रहो, त्यो बारम्बार भन्नुभएको छ। पार्वती माताले आफ्नै ध्यान गर्नुभयो, आफ्नै अनुष्ठान गर्नुभयो, आफ्नै व्रत बस्नुभयो र आफूले आफैलाई पाउनुभयो। हेर्नुहोस् त, भगवती स्वस्थानी परमेश्वरीको अष्टमातृकाहरूको साथमा परिकल्पना गरिएको छ। भगवतीको एक हातमा त्रिशूल छ, जसले सतगुण, रजगुण र तमगुणलाई कसरी व्यवस्थित गर्न सकिन्छ, सन्तुलित गर्न सकिन्छ, जीवनलाई कसरी मर्यादित बनाउन सकिन्छ भनेर भगवतीले आफ्नो हातमा त्रिशूल लिनुभएको छ। तिनै भगवतीको अर्को हातमा तरवार छ, खड्ग छ, जसले अज्ञान रूपी अन्धकारलाई, पशुवृत्तिलाई, असुर वृत्तिलाई विनाश गर्छ, त्यसको नाश गर्छ, काट्छ, प्रहार गर्छ। भगवतीको अर्को हातमा चक्र छ, समय रूपी चक्र छ। समयले कसैलाई पनि छोड्दैन। जब संसारमा आइएको छ, समयको वशमा सबैले पस्नै पर्छ। प्रकृतिको नियम र अनुशासन सबैले पालना गर्नुपर्छ र त्यो पालना गरिएन भने त्यो चक्रले सबैलाई विनाश गर्छ। भगवतीको हातमा चक्र पनि छ र भगवतीको हातमा कमलको फुल छ। चारवटा हातमा चारवटा आयुधहरू लिएर भगवतीको परिकल्पना गरिएको छ र कमलको फुलले हामीलाई जहिले पनि यही सन्देश दिन्छ, संसारमा फोहोर छ, विकार विकृति छ, पाप छ, हत्या हिंसा, अनेक खालका कुकृत्यहरू छ, तर त्यहाँ रहेर पनि हामीले आफूलाई कमलको फुल जस्तै शुद्ध पवित्र निर्मल राख्न सकिन्छ। त्यहीँ रहेर पनि त्यसबाट आफूलाई डिट्याच गर्न सकिन्छ। भगवतीको हातमा भएको कमलले हामीलाई यही कुराहरू सिकाइरहेको छ, यही कुराहरू बुझाइरहेको छ। आफ्नो चार हातमा यी दिव्य आयुधहरू लिएर भगवती अष्टमातृकाको साथमा हुनुहुन्छ। देवी स्वयं साक्षात् यस संसारको, यस जगतको रचनाकार भएर, यसको जन्मदाता जननी भएर पनि भगवतीलाई यो संसारको पालन गर्न, सिर्जन गर्नको लागि अरू शक्तिहरूको पनि आवश्यकता पर्छ। त्यसैले मैले एक्लै मात्रै केही गर्न सक्दिनँ, मेरा यी साथीहरू, मेरा यी सहयोगीहरू भएर मात्रै मैले यो सृष्टिलाई चलाउन सक्छु। यस कारणले भगवती अष्टमातृकाहरूको साथमा, माताजीहरूको साथमा हुनुहुन्छ। र यस किसिमले परिकल्पना गरिएको स्वस्थानी परमेश्वरीको जो यन्त्र बनाइन्छ त्यस यन्त्र राखेर अनुष्ठान गरिन्छ र फेरि त्यो अनुष्ठानमा शिवलिङ्ग बनाएर शिवलिङ्गकै पूजा गरिन्छ। जहाँ माथिल्लो भागलाई हामीले परात्पर स्वरूप मान्यौँ, शिवलिङ्गको वेदीको भागलाई भगवती स्वरूप मान्यौँ, अर्धनारी स्वरूपमा निराकार रूपमा त्यही शिवलिङ्गमा देव शक्ति र भगवती शक्तिको आराधना गर्ने स्वरूपको रूपमा हामीले मान्यौँ। त्यसकारण यो पौष शुक्ल पूर्णिमामा जसरी एक महिनासम्म भगवतीले अनुष्ठान गर्नुभयो, बाबाजीले पनि हामीलाई एक हप्ता अनुष्ठान गर, 21 दिन अनुष्ठान गर, एक महिना अनुष्ठान गर, अनि अनुभव र अनुभूति हुन्छ कि हुँदैन, त्यसपछि भएन भने छोडिदेऊ त भन्नुभएकै छ नि। तर जब हामीले दृढ विश्वास र नियमित अभ्यास गरेर एक महिनासम्म एउटा कुरालाई जब अनुष्ठानको रूपमा स्वीकार गर्छौँ, त्यसले अवश्य हाम्रो जीवनमा बदलाव आउनेछ। जब जीवन बदलिन्छ भने हामीले त्यसलाई जीवनको एउटा आफ्नो लाइफ स्टाइल अवश्य बनाउँछौँ। त्यसैले आजको दिनले तपाईँहरूमा पनि भगवतीले जसरी एक महिनासम्म अनुष्ठान गर्ने सङ्कल्प गर्नुभएको थियो, तपाईँहरूभित्र पनि त्यस्तै सङ्कल्प जागोस् न। तपाईँहरूभित्र पनि आफूले जे चाहेको छ त्यो चाहेको कुरालाई प्राप्त गरेर नै छाड्छु। उहाँले त परमेश्वर परात्पर शिवलाई पति रूपमा वरण गर्न चाहनुभएको थियो। उहाँको पिताजीले अर्कैसँग बिहा गरिदिने योजना गरिसक्नु भएको थियो, नारायणसँग बिहा गराउने लीला रचिसकेको थियो। भगवतीका सखीहरूले उहाँलाई घरबाट भगाउनु भयो, लुकाउनु भयो अज्ञात ठाउँमा लगेर। र यहाँ त शिवको साधना गरेर अनुष्ठान गरेर मात्रै शिवलाई प्राप्त गर्न सकिन्छ। त्यसैले तपाईँ शिवको साधना गर्नुहोस्, अनुष्ठान गर्नुहोस्, स्वस्थानी परमेश्वरीको व्रत लिनुहोस् भनेर स्वयं नारायणले नै आएर भगवती पार्वती शक्तिलाई भन्नुभएको छ। हाम्रा पुराणले हामीलाई यो कुराहरू बताइरहेको छ। पुराण पढ्ने मात्रै होइन, पुराणमा भएको कुरालाई हामीले आफ्नो जीवन व्यवहारमा पनि अनुसरण गऱ्यौँ भने मात्रै त्यसले हाम्रो जीवन बदलिन्छ। पार्वती माताले शिवलाई आफ्नो अभिष्ट प्राप्त गर्नको लागि त्यति कठिन तपस्या गर्नुपर्छ भने तपाईँ हामीले आफ्नो चाहेको कुरा, आफ्नो अभिष्ट सिद्ध गर्न, आफ्नो रियल सेल्फको उद्धार गर्न, सांसारिक कर्तव्यमा आफूलाई कर्तव्य परायण बनाउन तपाईँ हामीले पनि त यस्ता अनुष्ठानहरू रच्नुपर्छ। तपाईँ हामीले पनि साधना गर्नुपर्छ, जपदान परोपकार जस्ता सेवाजन्य कार्यहरू गर्नुपर्छ, तब मात्र हामीले चाहेको कुराहरू प्राप्त गर्न सक्छौँ। प्रकृतिमा आइसकेपछि प्रकृतिले कसैलाई पनि छोड्दैन, चाहे नर होस् चाहे नारायण होस्। भगवान रामचन्द्र शरीरमा आउनुभयो, साकार शरीरमा गुरु वशिष्ठको मार्गदर्शनमा रहेर उहाँले अनेक साधनाहरू गर्नुभयो, अनेक विद्याहरू सिक्नुभयो। गुरु परशुरामको, गुरु विश्वामित्रको सानिध्यमा रहेर उहाँले नर रूपमा यदि शरीरमा आउनुहुन्छ भने उहाँको उद्धारको लागि, मार्गदर्शनको लागि पनि गुरु अवश्य चाहिन्छ। गुरु विश्वामित्रलाई, गुरु वशिष्ठलाई उहाँले गुरु मान्नुभयो। अर्को युगमा आउनुभयो भगवान श्रीकृष्ण लीलाधर, अनेक लीलाहरू गर्नुभयो। महर्षि सान्दीपनीको गुरुकुलमा बसेर उहाँले शिवयोगको सिद्ध कुण्डलिनी साधना गर्नुभयो। कुण्डलिनीलाई कसरी जागृत गर्न सकिन्छ, चक्रहरूलाई कसरी जागृत गर्न सकिन्छ र स्थूल शरीरलाई छोडेर सूक्ष्म शरीरको साथमा कसरी ब्रह्माण्डको अनेक लोकको विचरण गर्न सकिन्छ भन्ने सिद्धि, त्यो ज्ञान उहाँले सान्दीपनी गुरुबाट पाउनुभयो। अर्थात् शिवयोगको शक्ति साधनाको दीक्षा उहाँले आफ्नो गुरुकुलमा गुरु सान्दीपनीबाट प्राप्त गर्नुभयो। तर शक्ति साधनाले मात्र जीवन कम्प्लिट हुँदैन, शिव साधना पनि जरुरी छ। शिवको रहस्यलाई बुझ्नु जरुरी छ। त्यसकारणले शिव रहस्य बुझ्नको लागि, शिव रहस्यको ज्ञान लिनको लागि, शिव साधना गर्न, शिवयोगको साधनाको लागि फेरि गुरु थाप्नुपर्छ। उहाँले महर्षि उपमन्युलाई आफ्नो गुरु थाप्नुभयो र महर्षि उपमन्युको मार्गदर्शनमा रहेर उहाँले शिव रहस्यको दीक्षा प्राप्त गर्नुभयो, शिव रहस्यलाई बुझ्नुभयो। भगवान नारायण अंशावतार रूपमा आएर भगवान साक्षात् श्रीकृष्णको रूपमा आउँदा पनि उहाँलाई पनि त्यस्ता गुरु थाप्नै पर्यो, गुरु मान्नै पर्यो, गुरुको मार्गदर्शनमा उहाँले चल्नै पर्यो। तपाईँ हामी पनि यो कलिकालमा यो शरीरमा आएका छौँ। तपाईँ हामीलाई पनि हाम्रो पुण्य उदय भएकै कारणले, पूर्वजन्मको पुण्यको कारणले नै तपाईँ हामीलाई सर्वसमर्थवान सद्गुरुदेव प्राप्त हुनुभएको छ। सद्गुरुदेव हाम्रो जीवनमा आउनुभएको छ। गुरुदेवको मार्गदर्शनलाई हामी आत्मसात गरौँ। गुरुदेवले बताउनु भएको कुरालाई जीवन व्यवहारमा उतार्दै आफ्नो जीवनलाई गुरुमय बनाउँदै हामी क्रियाशील भयौँ भने अवश्यमै हामीमाथि गुरुले अनुग्रह गर्नुहुनेछ। हामीलाई त्यो परात्पर शिवको दिव्य चेतनामा लगेर गुरुले लय गराउनुहुनेछ। आफूलाई लय गर्दै गुरुमय शिवमय ज्योतिर्मय अवस्थाको अनुभूति होस्। यो शुभ दिनले हामीलाई यही शुभ सङ्कल्प गर्ने शक्ति मार्ग प्रदान गरोस् भन्ने कामनाका साथ अब हामी आहुति कार्यलाई प्रारम्भ गर्छौँ। यहाँले तिनवटा औँलामा थोरै सामग्री लिएर जो यज्ञकुण्डको समीपमा हुनुहुन्छ, यज्ञकुण्डभित्रै पर्ने गरी आहुति प्रदान गर्नुहोला।
ओम प्रजापति स्वाहा, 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 प्रजापति स्वाहा। ओम इंद्राय स्वाहा, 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 ओम सोमाय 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 स्वाहा। ओम भूस्वाहा, ओम भूस्वाहा, ओम भूस्वाहा, ओम भूस्वाहा, ओम भूस्वाहा, ओम भूस्वाहा। ओम भुवस्वाहा, ओम भुवस्वाहा, ओम भुवस्वाहा, ओम भुवस्वाहा, ओम भुवस्वाहा, ओम स्वस्वाहा, ओम स्वस्वाहा, ओम स्वस्वाहा, ओम स्वस्वाहा।
अब यहाँहरू सबैजनाले आफ्नो मूलाधार चक्रमा गुरु गणपति देवको ध्यान गर्नुहोस् र मन्त्र स्वाकार गर्नुहोला। ओम गम गुरु गणपते स्वाहा, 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 ओम गम गुरु गणपते स्वाहा।
अब आफ्नो आज्ञा चक्रमा सद्गुरुदेवको ज्योतिर्मय स्वरूपको ध्यान गर्नुहोला।
ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा, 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 ओम रोम जुम सा
ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। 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 ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा।
ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। स्वाहा भन्दा नाभिबाट आवाज आओस् है, नाभिमा स्पन्दन होस्, त्यस किसिमले स्वाहा गर्नु होला। सामग्रीले त तीनटा औँलाले मात्रै लिने, सकेसम्म कम आओस् भनिन्छ, तीन दाना मात्रै आओस् रे। हामीले अघि नै भन्यौँ तमोगुण, रजोगुण र सतगुणलाई नाश गर्नु छ। यहाँ अग्निकुण्डमा अग्नि प्रदीप्त भए जस्तै हामीभित्र पनि शिवाग्नि प्रदीप्त हुन्छ। हामीभित्र प्रदीप्त भएको शिवाग्निले तीनटा गुणलाई नाश गर्छ, जलाउँछ। यो भावका साथ हामीले हवन गर्नुपर्छ। र यज्ञकुण्डमा हामीले चढाएको सामग्रीलाई अघि हामीले भगवती स्वाहा स्वरूपिणी शक्तिलाई बोलायौँ। जसरी घरमा आमाले बनेको भोजनलाई आफ्ना सन्तानहरूलाई दामासाईले कसलाई कति चाहिन्छ विचार गरेर बाँड्नुहुन्छ, वितरण गर्नुहुन्छ। भगवती स्वाहा स्वरूपिणी शक्तिले पनि यज्ञ स्थानमा जागृत भएको ऊर्जालाई त्यसरी नै देव शक्तिहरूलाई प्रदान गर्नुहुन्छ। कसैलाई धेरै भयो भने फेरि देवताहरू पनि मातिन्छन्। जसलाई जति चाहिन्छ भगवतीले मात्रा मिलाएर यज्ञको ऊर्जा देव शक्तिहरूलाई प्रदान गर्नुहुन्छ। र यसरी यज्ञको ऊर्जा प्राप्त गरेका देव शक्तिहरू यज्ञको ऊर्जाबाट पुष्ट भएर, तृप्त भएर, प्रसन्न भएर अनि मानवता र प्रकृतिको लागि काम गर्छन्, आफ्नो कर्तव्य परायण हुन्छन्। त्यसकारण यो यज्ञमा केवल हामीले यो सामग्री चढी मात्र डढाइरहेका छैनौँ, प्रकृतिको अत्यन्त दिव्य काम गरिरहेका छौँ। यो भावसहित एकदम भित्रैदेखि भाव ल्याएर यहाँले स्वाकार गर्नुभयो भने मात्रै लाभ हुन्छ। र अब आफ्नो हृदय स्थानमा ध्यान केन्द्रित गर्नुहोस्। शिवको मृत सञ्जीवनी दिव्य मन्त्रबाट हामी आहुति प्रदान गर्छौँ। हृदय केन्द्रमा ध्यान केन्द्रित गर्नुहोस्।
ओम रोम जुम स ओम भूर्भुवः स्वः ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ओम स्वा भूर्वाभु ओम स्वा जुम रोम ओम स्वाहा। ओम रोम जुम स ओम भूर्भुवः स्वः ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ओम स्वा भूर्वाभु ओम सा जुम रोम ओम स्वाहा। ओम रोम जुम स ओम भूर्भुवः स्वः ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ओम स्वा भूर्वाभु ओम सा जुम रोम ओम स्वाहा। ओम रोम जुम स ओम भूर्भुवः स्वः ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ओम सा भूर्वाभु ओम सा जुम रोम ओम स्वाहा। ओम रोम जुम स ओम भूर्भुवः स्वः ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ओम स्वा भूर्वाभु ओम सा जुम रोम ओम स्वाहा। ओम रोम जुम स ओम भूर्भुवः स्वः ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ओम स्वा भूर्वाभु ओम सा जुम रोम ओम स्वाहा। ओम रोम जुम स ओम भूर्भुवः स्वः ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं रों ॐ स्वाहा। ॐ रों जुं सा ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्वाभु ॐ सा जुम्रोम स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्वाभु ॐ सा जुम्रोम स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्वाभु ॐ सा जुम्रोम स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्वाभु ॐ सा जुम्रोम स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्वाभु ॐ सा जुम्रोम स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्वाभु ॐ सा जुम्रोम स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्वाभु ॐ सा जुम्रोम स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्वाभु ॐ सा जुम्रोम स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्वाभु ॐ सा जुम्रोम स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्वाभु ॐ सा जुम्रोम स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्वाभु ॐ सा जुम्रोम स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्वाभु ॐ सा जुम्रोम स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्वाभु ॐ सा जुम्रोम स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्वाभु ॐ सा जुम्रोम स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्वाभु ॐ सा जुम्रोम स्वाहा। ॐ रों जुं सा।
ॐ भूर्भुवस्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवस्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवस्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवस्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवस्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवस्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवस्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवस्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवस्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवस्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवस्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवस्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवस्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवस्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवस्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रम ॐ स्वाहा। ॐ रों जुं सा। ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुम्रम ॐ स्वाहा। ॐ रों जुं सा। ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुम्रम ॐ स्वाहा। ॐ रों जुं सा। ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुम्रम ॐ स्वाहा। ॐ रों जुं सा। ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुम्रम ॐ स्वाहा। ॐ रों जुं सा। ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुम्रम ॐ स्वाहा। ॐ रों जुं सा। ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुम्रम ॐ स्वाहा। ॐ रों जुं सा। ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुम्रम ॐ स्वाहा। ॐ रों जुं सा। ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुम्रम ॐ स्वाहा। ॐ रों जुं सा। ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुम्रम ॐ स्वाहा। ॐ रों जुं सा। ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुम्रम ॐ स्वाहा। ॐ रों जुं सा। ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुम्रम ॐ स्वाहा। ॐ रों जुं सा। ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुम्रम ॐ स्वाहा। ॐ रों जुं सा। ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुम्रम ॐ स्वाहा। ॐ रों जुं सा। ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुं रोम ॐ स्वाहा। ॐ रोम जुं स ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रोम ॐ स्वाहा। ॐ रोम जुं स ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रोम ॐ स्वाहा। ॐ रोम जुं स ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रोम ॐ स्वाहा। ॐ रोम जुं स ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रोम ॐ स्वाहा। ॐ रोम जुं स ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रोम ॐ स्वाहा। ॐ रोम जुं स ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रोम ॐ स्वाहा। ॐ रोम जुं स ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वा भूर्भुवः ॐ सा जुं रोम ॐ स्वाहा। ॐ रोम जुं स ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं रोम ॐ स्वाहा। ॐ रोम जुं स ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं रोम ॐ स्वाहा। ॐ रोम जुं स ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं रोम ॐ स्वाहा। ॐ रोम जुं स ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं रोम ॐ स्वाहा। ॐ रोम जुं स ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं रोम ॐ स्वाहा। ॐ रोम जुं स ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं रोम ॐ स्वाहा। ॐ रोम जुं स ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं रोम ॐ स्वाहा। ॐ रोम जुं स ॐ भूर्भुवः स्वः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुम्रमं स्वाहा। ॐ रों जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ सा भूर्भुवः ॐ सा जुं ॐ स्वाहा। ॐ रों जुं स ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुं रोम स्वाहा। ॐ रोम जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुं रोम स्वाहा। ॐ रोम जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुं रोम स्वाहा। ॐ रोम जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुं रोम स्वाहा। ॐ रोम जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुं रोम स्वाहा। ॐ रोम जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुं रोम स्वाहा। ॐ रोम जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुं रोम स्वाहा। ॐ रोम जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुं रोम स्वाहा। ॐ रोम जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुं रोम स्वाहा। ॐ रोम जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुं रोम स्वाहा। ॐ रोम जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुं रोम स्वाहा। ॐ रोम जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुं रोम स्वाहा। ॐ रोम जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुं रोम स्वाहा। ॐ रोम जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुं रोम स्वाहा। ॐ रोम जुं सा ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। ॐ स्वाहा भूर्भुवः ॐ सा जुं रोम स्वाहा।
नमः शिवाय। अब हजुरहरूले आफूले मानिआएका आफ्ना इष्टदेवता, आफ्ना कुलदेवता, आफ्ना पितृदेवता, नागदेवता, वास्तुदेवता, उहाँहरूलाई मनमा नै सम्झेर एकदम भावपूर्वक स्वाहा गर्नुहोला।
स्थान देवताभ्यो स्वाहा। ओम श्री कुलदेवताभ्यो स्वाहा। ओम श्री ग्राम देवताभ्यो स्वाहा। ओम श्री दश दिक्पालेभ्यो स्वाहा। ओम श्री सर्वेभ्यो देव शक्तिभ्यो स्वाहा। ओम श्री सर्वेभ्यो देव पुरुषेभ्यो स्वाहा। ओम श्री सर्वेभ्यो महाप्राणेभ्यो स्वाहा। ओम श्री सर्वेभ्यो आदित्यभ्यो स्वाहा। ओम श्री सर्वेभ्यो मातृशक्तिभ्यो स्वाहा। ओम श्री सर्वेभ्यो तीर्थेभ्यो स्वाहा। ओम श्री सर्वेभ्यो महाविद्याभ्यो स्वाहा। ओम सिद्धाश्रम संपूर्ण ऋषिमुनि गुरुभ्यो स्वाहा। ओम चेतनाश्रम संपूर्ण ऋषिमुनि गुरुभ्यो स्वाहा। ओम दिव्याश्रम संपूर्ण ऋषिमुनि गुरुभ्यो स्वाहा। ओम संपूर्ण देव देवीभ्यो स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा।
ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा। ओम रोम जुम सा सिद्ध गुरुवे स्वाहा।
नमः शिवाय। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ पूर्णादपि परापत सुपर्णा पुनरापत।
वसेन विक्रीडा इवा ईश भुजेगुं शतक्रतो स्वाहा। ॐ सर्ववै पूर्णगुं स्वाहा। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। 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 ॐ नमः शिवाय। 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 ॐ।
शिवाय, ॐ नमः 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 शिवाय, ॐ।
वसो पवित्रमसि शतधारं वसो पवित्रमसि सहस्रधारं देवस्त्वा सविता पुनातु वसो पवित्रेण शतधारेण सुपाकामाध्यक्ष स्वाहा। ॐ
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। ॐ नमः शिवाय, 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 ॐ नमः शिवाय।
ऊर्जालाई आफ्नो सम्पूर्ण शरीरमा, आफ्नो आसपासमा महसुस गर्नुहोस्। अग्निकुण्डमा अग्नि प्रदीप्त भएसरी तपाईँ आफू स्वयंभित्र पनि यस्तै शिवाग्नि प्रदीप्त भइरहेको छ। आफ्नो केन्द्रमा प्रदीप्त भइरहेको शिवाग्निले आफूलाई शुद्ध, पवित्र र निर्मल बनाएको छ। आफ्नो निर्मल स्वरूपको ध्यान गर्दै रहनुहोस्। लामो र गहिरो श्वासको रिदमलाई लगातार मेन्टेन गर्दै आफू स्वयं भित्र प्रदीप्त भएको शिवाग्निले आफूभित्रका सबै खालका नकारात्मक ऊर्जाहरू, संस्कारहरू, भावहरू, कर्महरूलाई डढाएर नाश बनाएको छ। तमोगुणी, रजोगुणी, सतोगुणी कर्महरूलाई डढाएर नाश गराएको छ र आफूलाई शुद्ध, पवित्र र निर्मल बनाएको छ। आफ्नो निर्मल स्वरूपको ध्यान गर्नुहोस्। आफ्नो निर्मल र चैतन्य अवस्थामा रहेर अनुभव गर्नुहोस्। यज्ञ स्थानमा जागृत भएको ऊर्जालाई भगवती स्वाहा स्वरूपिणी शक्तिले यज्ञ कुण्डबाट ग्रहण गर्दै देव शक्तिहरूलाई प्रदान गर्नुभएको छ। भगवती स्वाहा स्वरूपिणी शक्तिले यज्ञको ऊर्जा जसै जसै देव शक्तिहरूलाई प्रदान गरिरहनु भएको छ, यज्ञको ऊर्जा प्राप्त गरेका देवताहरू पुष्ट भएका छन्, तृप्त भएका छन्, प्रसन्न भएका छन्। मानवता र प्रकृतिको कल्याणको लागि आफूलाई कर्तव्यपरायण बनाउन चाहिने सम्पूर्ण ऊर्जा यज्ञबाट देवताहरूले प्राप्त गरिरहेका छन्। यो भावका साथ, यो विश्वासका साथ आफू निर्मल अवस्थामा रहेर यज्ञको ऊर्जा प्राप्त गरिरहेका देव शक्तिहरूको मनोभावलाई एकैछिन अनुभव गर्नुहोस्।